नमस्कार। धनुराशि भएका व्यक्तिहरूका लागि के कस्तो लाभ, के कस्तो हानि र के कस्तो सावधानी लिएर उपस्थित भएको छ 2082 सालको जेठको महिना। यो जेठको महिनामा के कस्तो सानो उपाय गर्नाले पनि तपाईलाई धेरै लाभ प्राप्त हुन सक्छ त, आउनुहोस् चर्चातर्फ लागौँ। धनुराशि भएका व्यक्तिहरूका लागि विशेष गरेर सुरुको समयमा भने शत्रुनाश भन्ने फल प्राप्त भएको छ। तपाई पनि भाग्यमानी राशि अन्तर्गत नै पर्नु भएको छ। यी भाग्यमानी राशि भएका व्यक्तिहरू अर्थात् तपाई पनि सुख प्राप्ति भन्ने फल प्राप्त भइरहेको अवस्था देख्न सकिन्छ। तपाईको महिनाको सुरुवातमा नै शत्रुनाश सुखम भन्ने फल तपाईले प्राप्त गर्नुभएको छ। आफ्ना शत्रुहरूलाई नाश गरेर अथवा चाहिँ प्रतिस्पर्धीहरूभन्दा उत्कृष्ट हुन सक्ने खालको योगहरू बनिरहेको अवस्था पनि हामीले देख्न सक्छौँ। भयम पाप बुद्धि भन्ने फल पनि तपाईले प्राप्त भइरहेको अवस्था चाहिँ तपाईले देख्न सक्छौँ। तथापि अर्थक्षय सम्मान भन्ने फल पनि तपाईले चाहिँ प्राप्त गरिरहेको अवस्था छ। त्यसो भएको कारणले गर्दा मिश्रित खालको फल प्राप्त छ, तर पनि तपाईलाई चाहिँ धेरै राम्रो फल तपाईले चाहिँ प्राप्त गरिरहेको अवस्था चाहिँ हामीले देख्न सक्छौँ यो धनुराशि भएका व्यक्तिहरूका लागि। यदि तपाई डेन्टिङ पेन्टिङको कामहरू गरिरहनु भएको छ, लत्ता कपडा इत्यादिहरूको चाहिँ नि भनौँ ब्युटिसियन सम्बन्धी बोल्ने कलाहरू अथवा चाहिँ नि अन्य कलाहरूको क्षेत्रमा, कलाकारिताको क्षेत्रमा अथवा स्टेसनरीको चाहिँ व्यापार व्यवसाय इत्यादिहरूको क्षेत्रमा तपाई हुनुहुन्छ भने तपाईका लागि अर्थात् चाहिँ विशेष गरेर चाहिँ नि धनुराशि भएका व्यक्तिहरूका लागि भने सामान्य सुख अर्थलाभ भन्ने फल तपाईले प्राप्त गर्नुभएको छ। सुख सम्मान प्राप्त हुनेछ, आर्थिक लाभहरू बढेर जाने खालको योग देखिन्छ। नयाँ नयाँ जिम्मेवारीहरू तपाईले प्राप्त गर्ने खालको योगहरू बनिरहेको अवस्था चाहिँ देख्न सकिन्छ। जसले चाहिँ नि इलेक्ट्रिक कामहरू गर्नुहुन्छ, केसियरको कामहरू गर्नुहुन्छ, एकाउन्टेन्टको कामहरू गर्नुहुन्छ, जो सेयर मार्केटमा हुनुहुन्छ इत्यादि गर्नुहुन्छ भने तपाईका लागि शत्रुनाश सुखम भन्ने फल तपाईले प्राप्त गर्नुभएको छ। प्रतिस्पर्धीहरूमाथि विजय प्राप्त हुने खालको योगहरू बनिरहेको अवस्था देख्न सकिन्छ। सुख शान्ति र समृद्धि बढेर जाने खालको योग छ। सामान्य शारीरिक सुख भोगहरूमा चाहिँ केही खर्चहरू बढ्न सक्ने खालको योगहरू बनिरहेको अवस्था चाहिँ देख्न सकिन्छ धनुराशि भएका व्यक्तिहरूका लागि। विशेष गरेर धनुराशि भएका व्यक्तिहरूले आफूभन्दा ठुला व्यक्तिहरूलाई मान सम्मान गर्ने, घरबाट निक्लिँदाखेरि गुरु अथवा बुवालाई चाहिँ प्रणाम गरेर नमस्कार गरेर म यो काममा जाँदैछु, यति बजे आउँछु, यसरी जाँदैछु भनेर चाहिँ ढोक दिएर चाहिँ त्यो कुराहरू सरसल्लाह लिएर तपाईँ कार्यमा अगाडि बढ्नुहोस्, तपाईँको काम अवश्य पनि बन्नेछ। विशेष गरेर चाहिँ धनुराशि भएका व्यक्तिहरूका लागि विशेष हानि शोक भन्ने फल पनि तपाईँले प्राप्त गरिरहेको अवस्था चाहिँ देख्न सकिन्छ। सुख सम्मानको साथसाथमा हानि पनि प्राप्त हुनेछ। शोक समाचारहरू पनि सुन्नुपर्ने अवस्था नआउला भन्न सकिँदैन धनुराशि भएका व्यक्तिहरूका लागि। अलाभको अवस्था पनि, तर पनि सुख सम्मान, तपाईँ बोलेका, तपाईँले गरेका आँटेका कामका प्रभावले गर्दाखेरि तपाईँलाई सम्मान प्राप्त हुने खालको योग छ। शारीरिक सुख भोग विलासिताहरूमा रमाउन पाइनेछ। सुख अर्थ लाभ भन्ने फल प्राप्त भइरहेको छ। आर्थिक लाभहरू चाहिँ नि विभिन्न क्षेत्रबाट आर्थिक लाभहरू हुनेछन्। रोकिएका धन पैसाहरू तपाईँको आउन सुरु हुने खालको योगहरू बनिरहेको अवस्था पनि देख्न सकिन्छ भने वैरभावम भनेको चाहिँ नि बैरीहरू बढ्ने, शत्रुहरू बढ्ने खालको योगहरू पनि बनिरहेको अवस्था देख्न सकिन्छ धनुराशि भएका व्यक्तिहरूका लागि। विशेष गरेर धनुराशि भएका व्यक्तिहरूका लागि यो समयमा तपाईँले चाहिँ नि भनौँ न कुलदेवताको आराधना गरेर तपाईँ कार्यमा अगाडि बढ्नुहोस्, तपाईँका लागि मनज्ञ लाभ प्राप्त हुने खालको योगहरू पनि बनिरहेको अवस्था देख्न सकिन्छ। धनुराशि भएका व्यक्तिहरूका लागि, विद्यार्थीवर्गहरूका लागि पनि सफलताको योग बनिरहेको अवस्था छ। लामो यात्रा गर्ने अवसर प्राप्त हुनेछ, तर केही खर्च पनि बढ्न सक्ने खालको देखिन्छ। शारीरिक पीडाहरू बढ्न सक्ने सम्भावना पनि अत्याधिक देखिन्छ। नजिकका व्यक्तिको शोक समाचारले मन भने खिन्न रहने खालको योग पनि बनिरहेको छ। प्रेम सम्बन्धमा केही सुधार आउने खालको योग छ, तर केही खर्च बढ्न सक्नेछ, त्यो खालको अवस्था पनि देखिन्छ। शारीरिक पीडाहरू पनि बढ्न सक्ने खालको देखिन्छ। मनमा नकारात्मक भावनाहरू सिर्जना हुन सक्ने देखिन्छ र चाहिँ आरोप प्रत्यारोप पनि खेप्नुपर्ने अवस्था नआउला भन्न सकिँदैन धनुराशि भएका व्यक्तिहरूलाई। तर महिनाको अन्त्यतिर भने सुख सम्मानका साथमा सुख शान्ति समृद्धिको यात्रामा तपाईँ लाग्ने खालको योग बनिरहेको अवस्था देख्न सकिन्छ धनुराशि भएका व्यक्तिहरूका लागि। धनुराशि भएका व्यक्तिहरूका लागि यो समयमा अर्थात् जेठको महिनामा 5 अङ्क र 9 अङ्क तपाईका लागि शुभ अङ्क रहन गएको छ। तपाईको लागि पहेँलो कलर शुभ कलर रहन गएको छ। उत्तरको दिशा शुभ दिशा रहन गएको छ र पूर्वको दिशालाई पनि शुभ दिशा मानेर अगाडि बढ्न सक्नुहुनेछ। र तपाईले ओम कुलदेवताभ्यो नमः भन्ने मन्त्र चाहिँ तपाईले जप गर्न सक्नुहुनेछ। र यसको साथसाथमा तपाईले कुनै पनि भनौँ न कामहरू गर्दाखेरि कुलदेवतालाई यसो धूप धयार अथवा ध्वजाहरू बाँध्ने इत्यादि कामहरू गरेर अगाडि बढ्नुभयो भने कुलदेवताले अवश्य पनि लाभ प्राप्त गराउनुहुनेछ र तपाईका रोकिएका धन पैसा, रोकिएका कुराहरू चाहिँ तपाईलाई अवश्य पनि प्राप्त हुने खालको योग बनिरहेको अवस्था देख्न सकिन्छ धनुराशि भएका व्यक्तिहरूका लागि। र तपाईले बिहिबारको दिन चाहिँ कार्यको सुरुवात गर्नुपर्नेछ।